आदरणीय दर्शकवृन्द, लामो समयको उतार चढाव पश्चात यति बेला नेपाल समृद्धिको बाटोतर्फ अगाडि बढिरहेको हामी सुन्दै आइरहेका छौँ, देख्दै आइरहेका छौँ। त्यो भोगिरहेका छौँ या छैनौँ भन्ने कुरा तपाईँ हामीलाई नै थाहा छ। र हामीले के पनि भन्दै आइरहेका छौँ भने राजधानीमा केन्द्रित रहेको सिंहदरबार गाउँ गाउँमा पुग्दै गर्दा कता कता यस्तो खालको नेगेटिभ कुरा आउँछ कि सिंह पुग्यो तर दरबार पुगेन भनिन्छ। के साँच्चीकै जनताले चाहेअनुसार नभएको हो त भन्ने प्रश्न उठ्दै गर्दा तपाईँ कृषक जो खेतबारीमा हुनुहुन्छ अथवा तपाईँ कृषक जो खेतीपाती गर्दै हुनुहुन्छ अथवा कृषिसँग सम्बन्धित रहेर कुनै काम गर्दै हुनुहुन्छ भने तपाईँका ती सिधा प्रश्नहरू, जिज्ञासाहरू अथवा तपाईँले भोग्नुभएका समस्याहरू तपाईँ हामीद्वारा नै पठाइएका जनप्रतिनिधिहरू समक्ष राख्दै आउने कार्यक्रम हेलो किसान विशेषको यो बुधबारको अङ्कमा हार्दिक स्वागत। नमस्ते, म भेषराज पाण्डे। दर्शक पनि तपाईँलाई थाहा छ, कार्यक्रम हेलो किसान विशेषले तपाईँ कृषकका कुराहरूलाई अगाडि बढाउँदै आइरहेको छ र तपाईँका ती समस्याहरूको समाधान खोज्ने प्रयास पनि गर्दै आइरहेको छ। र आजकै अङ्कमा हामी कुनै पनि विज्ञता हासिल गरेको व्यक्तिभन्दा पनि सरोकारवालाहरू समक्ष सिधा कुराकानी गर्दै आइरहेका छौँ। र तपाईँ दर्शक टेलिभिजन हेर्दै गर्दा यदि अनुदानसँग सम्बन्धित रहेर कुनै जिज्ञासा अथवा कुरा गर्न चाहनुहुन्छ भने 0155 30 222 को माध्यमबाट आउन सक्नुहुन्छ। हामीले धेरै पटक सुनिरहेको समस्या, अनुदानमा धेरै समस्या भयो भन्ने कुरा सुन्दै गर्दा आज हामी त्यो विषयमा केन्द्रित रहेका छौँ। तथापि अरू समसामयिक कुरामा पनि हामी कुरा जोड्दै अगाडि बढ्नेछौँ। र आजको यो कुराकानी अझ भनौँ हेलो किसान विशेषको यो अङ्कमा हामी समक्ष अतिथिको रूपमा हुनुहुन्छ कृषि तथा प्राकृतिक स्रोत समितिका सदस्य माननीय छबि लाल विश्वकर्मा। तपाईँ 0155 30 222 को माध्यमबाट आउँदै गर्दा म यति बेला हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा माननीय छबि लाल सरलाई।
हस्, धन्यवाद, नमस्कार।
छबि लाल विश्वकर्मा भन्न बित्तिकै अलिकति युवा पुस्ताहरूमा पनि पुरा भित्र भएको ऊर्जा बाहिर आउने खालको जस्तो लाग्छ मलाई, ऊर्जाशीलको रूपमा लिइन्छ। यस्तो ऊर्जावान व्यक्तित्वको दैनिकी पछिल्लो समयमा कसरी अगाडि बढिरहेको छ?
अब मान्छेहरूका आफ्ना आफ्नै स्वभाव शैलीहरू हुन्छन्, त्यो व्यक्ति व्यक्तिमा भिन्नता हुन्छ। म अहिले प्रतिनिधि सभा सदस्यको रूपमा अहिले रहेको छु र कृषि तथा प्राकृतिक स्रोत समितिको सदस्यको भूमिकामा रहेको छु। अहिलेको अवस्थामा यो कृषि तथा प्राकृतिक स्रोत समितिसँग सम्बन्धित रहेका कामका क्षेत्रहरूका इस्युजहरूमा समितिको बैठकमा छलफल गर्ने र एउटा निष्कर्षमा पुग्ने, सरकारलाई पनि यसका निम्ति निर्देशित गर्ने, जनसरोकारका विषयहरूलाई सम्बोधन गर्न गराउनका निम्ति पहलकदमी लिने अहिले यो भूमिकामा रहेको हुनाले त्यसैसँग सम्बन्धित रहेको काममा नै छु। संसद नभएको हुनाले मेरो निर्वाचन क्षेत्र रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 भएको हुनाले निर्वाचन क्षेत्रका समस्त जनतासँग भेटघाट गर्ने, उहाँहरूका कुरा सुन्ने, उहाँहरूका गुनासा सुन्ने, उहाँहरूका असन्तुष्टिहरू, सुझावहरू यसलाई पनि ग्रहण गर्ने र आफूले अनुभूत गरेका कुराहरू, सरकारले गरेका कामहरू र पार्टीको तर्फबाट हामीले पहल गरेका विषयहरू पनि आम जनताको बीचमा, मतदाताको बीचमा पुर्याउने यो क्रियाकलापमा नै अहिले म सरिक छु।
साँच्चीकै रूपन्देही भन्न बित्तिकै हाम्रो टेलिभिजनका धेरै नजिकबाट निहाल्ने दर्शकहरू हुनुहुन्छ।
हजुर।
धेरै पटक सुझाव सल्लाह दिँदै अगाडि बढ्ने क्रममा तपाईँ पनि त्यहीबाट आउने एउटा भनौँ जनप्रतिनिधि हुनुहुन्छ र तपाईँले पनि कुरा गरिसक्नु भएको छ कि सदन नचल्दा के समस्याहरू भएका छन् भन्ने कुरा गर्नुभएको छ। हाम्रो कृषि तथा प्राकृतिक स्रोतसँग सम्बन्धित विधेयकहरूमाथि पनि समस्याहरू भएको भन्ने कुरा सुन्न आएको छ। अब के छ सदन चल्ने छाटकाट?
यस्तो छ, समस्या भन्दा पनि समग्रतामा हामी यो सङ्घीयतालाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढिरहेको बेलामा, संविधानलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढिरहेको बेलामा संविधानको मर्म र भावना अनुसार आवश्यक पर्ने नियम कानुनहरू बनाउँदै जाने, त्यसलाई अद्यावधिक गर्ने यो प्रक्रियामा अगाडि बढेर एक हदसम्मको सफलता प्राप्त भएको छ। यसलाई सकारात्मक रूपमा लिनका निम्ति म सम्बन्धित सबैमा आग्रह गर्दछु। र अरू कतिपय विषयहरू, खास गरी विधेयकहरू पनि छन्। कृषि तथा प्राकृतिक स्रोत समितिसँग सम्बन्धित रहेका विधेयकहरू समस्यामा, विवादमा छैनन्, यो यहाँलाई जानकारी नै भएको विषय हो। त्यसका निम्ति हामीले समझदारीका साथ विषयको गहिराईमा गएर छलफल गर्ने कोसिस हाम्रो निरन्तर जारी छ। कुनै मतभेदसँगको विषय पनि छैन, त्यस्तो छैन।
यसमा अवरोध कतै केही भएको छैन।
तर अब संसद नचलिरहेको बेलामा मिनी संसद त समितिहरू नै हुन्।
यो बीचमा अब यो चाडपर्वहरूले अलिकता प्रभावित भएको अवश्य पनि हो, किनभनेदेखि संसद नभएपछि अधिकांश माननीय सदस्यहरू जो समितिका सदस्यहरू हुनुहुन्छ उहाँहरू पनि आफ्नो निर्वाचन क्षेत्रमा, कार्यक्षेत्रमा जानुपर्ने नै भयो। अहिले पछिल्लो बेलामा हामीले समितिका बैठकहरू पनि बस्ने कामको थालनी गरेका छौँ। समितिका माननीय सभापति उहाँको पहलकदमीमा, अगुवाईमा अब क्रमशः हामीले विषयलाई प्रवेश गरेर अगाडि बढेका छौँ। अस्ति भर्खरै मात्रै हामीले यो गरिमा जातको बिउ, त्यो बिउ धानको बिउ लगाएका किसानहरू अप्ठ्यारोमा पर्नुभयो। पाकिसक्नुपर्ने बेलामा अहिले त्यो जातको धान पसाउँदै पसाएन, पसाएको पनि बिचमा चाहिँ फलै भएन।
विगतका वर्षहरूमा फलेको त्यो धान यसपटक नफल्दा हामीले त्यसलाई इस्यु बनाएर काम गर्दै गर्दा पनि अगाडि बढिरहेका थियौँ।
हो त्यसैले अब जनसरोकारको विषय बन्यो, किसानहरूले कुरा उठाउनुभयो, विषय उठाउनुभयो, त्यसैलाई ध्यानमा राखेर हामीले समितिको बैठक बस्यौँ, छलफल गऱ्यौँ। सम्बन्धित विभागीय मन्त्रालयलाई पनि हामीले बोलायौँ, अनुसन्धानमा खटिएका व्यक्तित्वहरूलाई पनि हामीले बोलायौँ, त्यो विषयसँग जोडिएका केही विशेषज्ञहरूलाई पनि हामीले बोलायौँ। एक चरणको छलफल भएको छ। सरकारले यसका निम्ति के पहलकदमी लिएको रहेछ भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ र अब छिटै यसलाई निकास दिने हिसाबले तयारीका साथ अगाडि बढ्ने समितिको आफ्नो तयारी छ।
भन्नुको अर्थ यो बिचमा सदन नचले पनि तपाईँहरूको जुन समिति होइन अथवा त्यसमा रहनुहुने माननीयहरू बिचमा कुराहरू भइरहेको भन्ने कुरा यहाँ प्रश्न हुन्छ। र विशेष गरी अहिले चलिरहेको एउटा इस्यु पनि हो यो गरिमा धान।
बिल्कुलै।
र एउटा हामीले प्रश्न भनौँ कि अथवा कृषकको दुखेसो भनौँ, त्यो सधैँ के पाइरहेका छौँ भने न त सरकारले अनुदान नै दिएको हुन्छ होइन, न त हामीले लगाएको लगानीमा सुनिश्चितता नै छ, हामीले काम गर्छौँ राम्रो फल्दैन अथवा त्यसको बजार पाइँदैन, यो समस्या कहिलेसम्म भोग्ने होला भन्ने खालको समस्या आउँदै गर्दा यो बारेमा छलफल त पक्कै हुन्छ होला समितिमा।
पछिल्लो बेलामा वर्तमान सरकारले कृषिलाई प्राथमिकतामा राखेर अगाडि बढ्नका निम्ति अथक पहल प्रयत्न गरेको छ, यसमा शङ्का गर्ने ठाउँ छैन। तर पहल कदमी लिँदा लिँदै पनि हाम्रा संरचनाहरू एक ढङ्गले भन्दाखेरि अलि भद्दा नै छन्। यसका निम्ति अझै आवश्यक पर्ने नीति विधिहरू अझै हामीसँग पर्याप्त भए भन्नु छैन, किनभने यसलाई त अद्यावधिक गर्दै समयानुकूल त्यसलाई चाहिँ तपाईँको परिमार्जन गर्दै अगाडि बढ्ने नै हो। यसमा अझै पनि कमी छँदैछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अगाडि सर्यो, पहल भयो, तर त्यसमा पनि केही प्रश्नहरू उठे, त्यसमा पनि हामीले छलफल गऱ्यौँ। सरोकारवाला पक्षबाट अर्थात् कृषकहरूले अगाडि सारेका कुरालाई आधार बनाएर त्यसमा पनि पुनरावलोकन गरेर अगाडि बढ्नुपर्छ भन्ने ठाउँमा सरकार पुगेको छ। अब कृषि कर्ममा लाग्ने किसानहरूलाई निरुत्साहित हुने स्थिति नबनोस्, प्रोत्साहित गर्ने काममा राज्यको ध्यान पुग्नुपर्छ भन्नेमा हाम्रो जोड छ। अब यतापट्टि पशु बालीमा, पशुपालनमा त हेर्दाखेरि चाहिँ कृषि बिमाको पनि पोलिसी अगाडि बढेको छ, ठिक ठिकै पनि छ, फेरि अभ्यासमा अझै त्यो चाहिँ व्यवस्थित हुन सकेका छैन। अब स्थानीय तह, प्रदेश सरकार पनि त्यसमा केन्द्रित भएको छ। तर अब यतापट्टि हेर्दाखेरि अन्न बालीको हकमा, तेलहन बालीको हकमा, अरू अरू बालीमा चाहिँ अझै पनि त्यो ढङ्गले अगाडि बढ्न सकिएको छैन।
प्रयासहरू त्यति राम्रो बढेको छैन भन्ने प्रश्न आउँछ।
जस्तै अघि हामीले चर्चा गरे जस्तै अब गरिमा धानको बिउ, त्यो अब 72 सालमा त्यो गरिमा धानको जात त्यसलाई आयात गर्न त्यो दर्ता पनि भयो, रजिस्टर्ड भयो। त्यो भइसके पछाडि आयात गर्नका लागि मन्त्रालयले अर्थात् सरकारले अनुमति पनि दियो। अब त्यसपछि 73, 74, 75 सम्म त्यो गरिमा जातको जुन धानको बिउ थियो त्यो बिउले राम्रै उसले चाहिँ तपाईँको प्रतिफल दियो। त्यो त्यसको एउटा क्यारेक्टर नै थियो, त्यसअनुसारले कृषकको माग भएर नै त्यो राम्रै प्रतिफल दियो। तर यसपटक त्यो भएन, उल्टो भयो। हेर्नुहोस्, यसले त
र त्यसमा डिएनए परीक्षणको काम गर्दै गर्दा पनि यसको निचोड निक्लिसक्यो कि गरिमा धान गत साल जस्तो खालको दिएको थियो यसपटक अर्कै पर्यो भन्ने खालको त्यो निचोड आउँदै गर्दा।
यो झन्डै यसमा चाहिँ प्रष्टता आइ नै सक्यो। सम्बन्धित मन्त्रालयले पनि यसका निम्ति पहलकदमी लिएको देखियो। अझै एक महिनाको अवधि समय दिएर त्यो तपाईँको धानको बाली कति नष्ट भएको अर्थात् कति के कस्तो अवस्थामा रह्यो, यसका निम्ति अब अनुदान के अरे तपाईँको क्षतिपूर्ति कसरी दिनुपर्दछ, यो सब चिजहरूमा अझ एक महिनाको समय अवधि दिएर एउटा समिति बनाएर पठाएको भन्ने रिपोर्टिङ रह्यो। अब यो चाहिँ तपाईँको गरिमा जातको धानको बिउ पहिले पहिले त यो यही जातको बिउ किसानले प्राप्त गर्नुभयो, त्यसैले प्रतिफल राम्रो दियो। अब निरन्तर अब त्यही कम्पनीले आयात गर्दै गयो। अब यसपटक आयात गर्दाखेरि जुन गरिमा जातको धानको बिउले आयात गर्नका निम्ति अनुमति प्राप्त गरेको हो, त्यो जातको बिउ यसपटक चाहिँ आएन, यो होइन रहेछ। किनभनेदेखि मन्त्रालय स्वयंको पनि यसमा स्पष्टोक्ति छ। कृषि अनुसन्धान परिषद अर्थात् नार्कका वैज्ञानिकहरूले यसको अनुसन्धान गर्नुभयो, डिएनए त्यसको चाहिँ परीक्षण गर्नुभयो।
त्यो अन्तिम निष्कर्ष आइसकेको छ र
त्यसको निष्कर्षमा के देखियो भनेदेखि यो अहिलेको पहिले पहिलेको गरिमा जातकै धानको बिउ थियो।
थियो, यसपटक अर्को पर्न आयो भन्ने कुरा।
अहिले जुन किसानहरूले लगाउनु भयो र त्यसको प्रतिफल आएन, प्रश्न उठ्यो, यो चाहिँ गरिमा जातको धानको बिउ रहेनछ भन्ने कुरा त छर्लङ्ग भयो। यसमा हाम्रो प्रश्न के छ भनेदेखि, हामीले उठाएको प्रश्न के छ भनेदेखि यसमा कहीँ न कहीँ ल्याप्सेस त भयो, कमजोरी त रह्यो। जुन कम्पनीलाई गरिमा जातको धानको बिउ आयात गर्नका निम्ति अनुमति दिइयो, अनुमति प्राप्त भएकै धानको बिउ आयो कि आएन भनेर फेरि परीक्षण त भएन। हुनुपर्ने के थियो भनेदेखि अनुमति जुन धानको बिउका निम्ति दिइएको हो, आयात त्यही जातको धानको बिउ आयात भयो कि भएन भनेर फेरि एकपटक ल्याब परीक्षण गरेर मात्रै कृषकलाई बिक्री गर्ने अनुमति दिन पर्दो रहेछ।
चेक गर्नुपर्ने हो,
यसभन्दा अगाडि त्यो नभएको हुनाले भयो।
पाठ सिक्ने काम भयो भन्ने कुरा रह्यो।
त्यसैले यहीँनिर त्रुटि भयो। यसलाई अविलम्ब त्यो धानको बिउको मामला पनि प्रश्न उठिसके पछाडि त्यसलाई कानुनी कारवाहीको दायरामा ल्याउनु पर्यो। सम्बन्धित कम्पनी जसले आयात गरेको त्यो पनि कानुनको दायरामा आउने नै भयो, होइन? तर यो कुनै पनि बहानामा फेरि कृषकले हतोत्साहित हुने खालको स्थिति बन्नु भएन। अहिले त किसानले त धान काटिसक्यो, त्यो धान के काट्ने भने त्यसको चाहिँ घाँस काट्ने काम भयो, किनभने अर्को बाली लगाउनु पर्यो। यही प्रक्रियामा लतारिँदै जाँदाखेरि त किसानले अर्को बाली लगाउनु सक्ने अवस्था बन्ने भएन नि।
समस्या पर्छ।
त्यसैले किसान हतोत्साहित हुने खालको स्थिति नबनोस्, यसमा मन्त्रालयले, सरकारले फास्ट ट्र्याकबाट सिरियसली यो विषयमा चाहिँ काम गरोस् भन्ने चाहिँ भनाइ छ।
तपाईँहरूको एउटा भनौँ दृढ विश्वास भनौँ अथवा त्यो अनुसार काम भइरहेको छ। आदरणीय दर्शकवृन्दलाई म अनुरोध गरिरहेको छु र तपाईँलाई के पनि भन्न चाहन्छु भने अनुदानसँग सम्बन्धित रहेर हामीले धेरै प्रश्न तपाईँका पाउँदै गर्दा आज त्यसमा हामी कुराकानी गर्न अगाडि बढिरहेका छौँ। हामी समस्या मान्य हुनुहुन्छ छबि लाल विश्वकर्मा, तपाईँ पनि सिधा सम्पर्कमा जोड्न चाहनुहुन्छ र योसँग सम्बन्धित मात्र कुरा लिएर आउन चाहनुहुन्छ भने मात्र तपाईँ 01 55 30 200 को अर्थात् 01 55 30 222 को माध्यमबाट आउन सक्नुहुन्छ। यो सन्देश सँगसँगै म छबि लाल सरलाई पुनः म त्यही लगाउन चाहेँ कि हामीले अघि पनि कुराकानी गऱ्यौँ कि जसरी हामीले पशुतिर हामीले बिमाको कुराहरू गरिरहेका छौँ त्यो यता कृषितिर आउन सकिरहेको छैन अथवा बालीनालीतर्फ आउन सकिरहेको छैन, यो ल्याकिङ खास किन भयो?
अब मलाई के लाग्दछ भने हामी अभ्यासमै भएको हुनाले यतापट्टि प्रवेश गर्न नसकिएको, यसका आधारहरू पनि बन्न पर्यो नि। जस्तै एउटा गाई वा भैँसी किसानको जति लगानी परेको हुन्छ नि, तलबितल पर्ने भावनाले किसानले सोझै चाहिँ तपाईँको यसको बिमा गर्नुपर्छ भन्ने हुने भयो, बिमा हुने भयो, सजिलै थाहा पनि हुने भयो नि। त्यसको चाहिँ तलबितल पऱ्यो भनेदेखि बिमाले त्यसको चाहिँ सुरक्षा दिने भयो। तर कृषि बालीको हकमा किसानहरू आफै पनि प्रेरित हुने खालको स्थिति छैन। कतिका निम्ति कति क्षेत्रफलको चाहिँ तपाईँको धान बालीका लागि, कति क्षेत्रफलको तपाईँको तरकारी बालीका निम्ति, कति क्षेत्रफलको फलफुलका निम्ति, यी सबै चिजहरू पनि हो, यी सबै चिजहरू चाहिँ तपाईँको प्रक्रियामै रहे।
मापदण्ड मिलाउनु पर्ने हुन्छ त्यो।
तर मलाई के लाग्छ भने यी मापदण्डहरू, यी आधारहरू, यी नीतिहरू बनाउनै पर्छ र यसलाई लागू गर्नका निम्ति अगाडि बढ्नै पर्छ। किसानलाई पनि यसका निम्ति दीक्षित गर्न पर्यो नि, प्रशिक्षित गर्न पर्यो।
प्रोत्साहन।
फेरि हाम्रो समस्या के हो भने थोरै थोरै हाम्रो कृषि कर्म न छ। एउटा किसानले धेरै ठुलो स्केलमा तपाईँको कृषि काम गर्ने अवस्था त छैन। धान बाली लगाउने वा चाहिँ तपाईँको अरू अन्न बाली, तरकारी बालीमा आफ्नो आफ्नो थोरै थोरै हुन्छ। त्यो भएपछि त्यतिका निम्ति के गर्ने भन्ने चिज पनि हुने भयो। यी केही अप्ठ्याराहरू छन्, तर यसलाई ठुलो स्केलमा फार्मिङका हिसाबले, कृषि गर्नका निम्ति किसानलाई पनि प्रेरित गर्ने र यसका निम्ति आवश्यक सुरक्षा प्रदान होस् भन्नका निम्ति बिमाको नीति पनि अवलम्बन गर्ने। अनुदानको अघि तपाईँले चर्चा गरि नै हाल्नुभयो, अनुदानको हकमा पनि किसानले उत्पादन गरेको उत्पादकत्वलाई, त्यसको भोल्युमलाई हेरेर अनुदान दिने खालको नीति बनाउने, यसरी जानुपर्छ।
यसमा एउटा मलाई जोड्न मन लाग्यो, अनुदान भन्ने जुन विगतका वर्षहरूमा धेरै एउटा प्रोत्साहनको अथवा महत्त्व दिएको विषय थियो, पछिल्लो समयमा होइन अनुदान मात्र होइन भन्ने कुराहरू पनि सरकारी निकायमै रहेकाहरू अथवा सरकारहरूबाट भन्ने क्रम अगाडि बढे सँगसँगै यसमा विभिन्न तरिकाको टिका टिप्पणी भइरहेको छ। यो बिचमा हामीसँग कोही आइसक्नु भएको छ, यसलाई पुनः हामी जोड्ने प्रयास गर्नेछौँ। हजुर नमस्ते। हेलो
हेलो सर, हेलो
हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म दोलखा जिल्ला जिगु गाउँपालिका वार्ड नम्बर 5 परशुराम खड्का।
परशुरामजी। परशुरामजी, तपाईँ टेलिभिजन कृपया त्यो भोल्युम कम गर्न सक्नुहुन्छ भने म अनुरोध गर्न चाहेँ।
हजुर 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 हजुर
र आज हामी विशेष गरी अनुदानसँग सम्बन्धित कुराकानी गर्ने क्रममा छबि लाल विश्वकर्मा माने हामी समस्या हुनुहुन्छ, के भन्न चाहनुहुन्छ माननीयजीसँग सिधा कुराकानी क्रममा जोड्न सक्नुहुन्छ?
हजुर
हजुर माननीयजीसँग कुराकानीमा जोडिन सक्नुहुन्छ।
हजुर, म सिधा कुरा गर्छु। हजुर
हजुर
हजुर नमस्कार हजुर मन्त्रीज्यू।
हजुर नमस्कार।
हजुर, अब मेरो समस्या र जिज्ञासा भनेको कुरा के हो भने,
हजुर
अब दोलखा जिल्ला।
हजुर हजुर
परशुरामजी, तपाईँको आवाज हामीले राम्रोसँग सुन्न सकेनौँ, तपाईँलाई हामी बिदा गर्न चाहे, किनकि कृपया हामी अनुरोध गर्न चाहन्छौँ तपाईँ फोन गर्न लागिरहनु भएको छ भने आफ्नो अगाडि रहेको टेलिभिजनको साउन्ड कम गरिदिनुहोस् कि म्युट गरिदिनुहोस्, अनि तपाईँ के प्रश्न लिएर आउन खोज्दै हुनुहुन्छ त्यो प्रश्न पहिला राम्रोसँग अध्ययन गर्नुहोस् ताकि सजिलै तपाईँ भन्न सक्नुहोस्।
हजुर
त्यस पश्चात हामी तपाईँका समस्यालाई अथवा तपाईँका गुनासालाई लिएर अगाडि बढ्छौँ। यो जानकारी सँगसँगै म पुनः माननीय छबि लाल सरसँग अगाडि बढ्न चाहेँ र म कुरा जोड्दै थिएँ वास्तवमा कि यो कुरा खास के हो, अनुदानलाई पछिल्लो सरकारले अलिकति व्यवस्था गरेको हो कि गर्नै पर्ने थियो कि अथवा कसरी यसलाई लिनुहुन्छ?
हजुर। व्यवस्था गरेको त भन्न मिल्ने कुरै भएन, किनभने अघिल्लो आर्थिक वर्षमा जसरी कृषिलाई प्राथमिकताका साथ अगाडि बढाउने पहल प्रयत्न भयो, त्यसमा अनुदानसँग जोडिएका विषयमा पनि प्रश्नहरू उठे। प्रश्न भनेको के हो भने अनुदान दिनु हुँदैन भनेर होइन नि, सरकारले अनुदान दिने नीति बनाए अनुसार जुन जुन क्षेत्रमा जुन जुन विषयमा अनुदानको नीति अगाडि सारेको हो त्यो प्रभावकारी भयो कि भएन, त्यो लक्षित गरिएको समूहमा अर्थात् ठक्कै चाहिँ कृषि कर्ममा लागेको किसानको बिचमा पुग्यो कि पुगेन भन्ने हो नि। त्यसैले यसका निम्ति स्वयं प्रधानमन्त्रीज्यू आफैले पनि यसको पुनरावलोकन गर्नका निम्ति यो कामको क्षेत्रसँग रहेका सम्बन्धित सबैलाई निर्देशन गर्नुभएको हो। त्यो त सार्वजनिकै भएको कुरा हो। मात्रै के हो भनेदेखि यसलाई प्रभावकारी कसरी बनाउने भन्ने विषय नै हो। मलाई के लाग्छ भने नि यो मामलामा अनुदान भनेर मात्रै हुने भएन। यस बीचमा पनि तपाईँ हामीले विभिन्न सञ्चार माध्यमलाई अवलोकन गऱ्यौँ भने प्रष्टै हुन्छ, कतिपय ठाउँमा सरकारको यो अनुदानको नीतिले धेरै लाभ भएको छ। त्यो कामको क्षेत्रमा लाग्ने किसानलाई जुनसुकै स्तरको किसान किन नहुनुहोस् त्यसबाट लाभान्वित हुनुभएको छ। तर कतिपय ठाउँमा त्यो सम्बन्धित तपाईँको किसानको बीचमा पुगेन, त्यो जे जुन प्रयोजनका निम्ति जुन परियोजनाका निम्ति दिएको हो।
भन्नुको अर्थ यहाँ कुरा के रह्यो भने जसको लागि दिन खोजिएको र जे कामको लागि दिन खोजिएको त्यहाँ पुर्याउने प्रयास गर्नु पर्यो भन्ने कुरा रहन आयो।
त्यसैले भन्दैछु मैले कतिपय ठाउँमा के पनि देखियो भनेदेखि जुन परियोजना जुन कामका निम्ति लक्षित गरेर राज्यले तपाईँको अनुदान दिएको हो त्यो सम्बन्धित ठाउँमा त्यो ठाउँै छैन, त्यो कामै छैन, यस्तो पनि देखियो।
हो हो हो
त्यसैले कडाइका साथ लिएर जानुपर्छ। यसमा चाहिँ किसानले लाभान्वित हुने सुनिश्चितताका साथ अगाडि बढ्नुपर्छ। विगतको यो कामको पुनरावलोकन गरेर समीक्षा गरेर नीतिमा योजनामा नेतृत्वमा कहाँ कहाँ के के कमी कमजोरी देखियो निर्मम भएर त्यसलाई सच्याएर सुधारेर जानुपर्छ।
सुधार।
हाम्रो नेपालको हाम्रो कृषि कर्ममा लाग्ने किसानहरूलाई प्रोत्साहित नगरिकन, प्रोत्साहित भनेको चाहिँ तपाईँको यसलाई अनुदान होला, अनुदान कसरी भन्ने त विभिन्न छन् नि यसका,
अनुदान मात्र पैसा मात्रै नभएर अरू पनि हो भन्ने कुरा यसलाई हामी जोड चाहेको छौँ।
भएन, अरू चिजहरू छन् नि, त्यसमा त जानै पर्छ।
हामीसँग कोही आइसक्नु भएको छ, लामो समय ओट गर्नुभयो।
हजुर
हजुर नमस्ते।
सर नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रूपन्देही मणिग्रामदेखि चन्द्रु पङ्गेनी बोल्दैछु।
चन्द्रजी, हामी समक्ष रूपन्देही जनप्रतिनिधि हुनुहुन्छ माननीय छबि लाल विश्वकर्मा। के भन्न चाहनुहुन्छ अनुदानसँग सम्बन्धित रहेर, कृपया कुराकानीमा जोड्न सक्नुहुन्छ।
सरलाई सबसे पहिला त म नमस्कार गरेँ।
हजुर नमस्कार, धेरै धेरै खुसी लाग्यो तपाईँलाई पाएर।
सर, म पहिला त इन्डिया आर्मीमा 28 साल नोकरी गरेँ।
हजुर
अनि म आउनुको बाद विदेश जाने, 1-2 लाख रुपियाँ महिना कमाउने अपर्च्युनिटी हुनुको बाद पनि मैले नेपालमा केही गर्नु पर्यो भन्ने आँटले अहिले 3 सालदेखि मैले कुखुरा पालन गरिरहेको छु।
हजुर हजुर, हो हो,
कुखुरामा काफी नोक्सानहरू भइगयो, तर कोही बात छैन।
अच्छा,
तर मैले आज रिटायर भएको 3 सालमा अहिले देखेँ मैले कि गभर्मेन्टले यति राम्रो अनुदानको प्रोसिजर राख्नु भएको छ किसानलाई भलाइको लागि, तर त्यो अनुदान आफ्नो लेभलमा आएर, तल्लो लेभलमा आएर आज मैले धेरै कुराहरू देखेँ कि कहीँ गाईको फर्म राखिरहेछन्, देखावटी फर्म छ त्यहाँ, तर अनुदान लिनुको बाद त्यो फर्म गायब।
हजुर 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 हजुर, हो हो
आज चाहिँ नि कसैले टहरो पनि बनाएको छैन, त्यहाँ अनुदान गइरहेछ।
हो हो, हजुर
त्यो किसानहरू मर्नु भएको छ, त्यो कसैले देखेको छैन।
हजुर
सरकारले माथिको नीति नियम राम्रो बनाएको, अब प्रदेश र अब तल्लो लेभलमा चाहिँ नि जो किसानले पाउनुपर्ने हक र अधिकार चाहिँ नि बिल्कुल त्यो जग्गामा पुगेको छैन।
हजुर
आज म किसानको साथमा काम गरौँ भन्दाखेरि पनि मेरो दिल पनि त्यस्तो टुट्ने अवस्थामा आयो।
हजुर
अब यो संस्थालाई चाहिँ हामीले तल्लो किसान लेभलसम्म छानबिन, जसले चाहिँ त्यहाँबाट अनुदान लियो त्यसले सही प्रकारले काम गरेछ कि गरेको छैन भनेर तल्लो लेभलसम्म छानबिन गरेर अगर भएको छैन भने उसलाई कानुनी कारवाही गर्यो भने अवश्य पनि किसान भाइलाई लाभ हुन्छ, देशको विकास हुन्छ, हामी आयात होइन निर्यात गर्नेमा पनि पुग्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ सर।
हजुर, ठिक,
सदस्य विशेष धन्यवाद दिन चाहन्छु, सुझाव सल्लाह दिनुभयो र यो विषयमा हामी पक्कै पनि कुराकानी गर्छौँ एउटा छोटो कमर्सियल ब्रेक पश्चात। र आदरणीय दर्शकवृन्दलाई म आह्वान गर्न चाहन्छु 01 55 30 200 अर्थात् 01 55 30 222 को माध्यमबाट अनुदानसँग समेत कुराकानी गर्नको लागि तपाईँ आउन सक्नुहुन्छ। हामी समक्ष कृषि तथा प्राकृतिक स्रोत समितिका सदस्य माननीय छबि लाल विश्वकर्मा हुनुहुन्छ। एक किसिमको व्यापारिक विश्रामपछि हामी पुनः आउँछौँ, हेर्दै गर्नुहोस् कृषि टेलिभिजन। आदरणीय दर्शकवृन्द, कार्यक्रम हेलो किसान विशेष हेर्दै हुनुहुन्छ र तपाईँलाई थाहा नै छ यो कार्यक्रम भनेको प्रत्येक बुधबार आउने एक्सक्लुसिभ प्रोग्राम हो, जहाँ हामी तपाईँ कृषकका कुनै पनि समस्याहरूलाई सरकारवाला समस्या पुर्याउने प्रयास गर्दै आइरहेका छौँ र सक्दो समस्याको बाटो खोज्ने प्रयास पनि गरिरहेका छौँ। यो बिचमा आज हामी अनुदानसँग समेत रहेर कुराकानी गर्ने क्रममा हामी समक्ष अतिथिको रूपमा हुनुहुन्छ माननीय छबि लाल विश्वकर्मा। उहाँसँग तपाईँ सिधा कुराकानीमा जोड्न चाहनुहुन्छ भने 01 55 30 200 अर्थात् 01 55 30 222 को माध्यमबाट आउन सक्नुहुन्छ। यो जानकारी सँगसँगै सरलाई स्वागत पनि गर्न चाहेँ। र हामीलाई ब्रेकभन्दा अगाडि चन्द्रजी रूपन्देहीबाट फोन गर्नुभएको थियो, उहाँले भनेको कुरामाथि तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद छ। हो हो, सबैभन्दा पहिले चन्द्रजीले कृषि कर्ममै लागेर आफ्नै देशमा केही गर्ने जुन निष्कर्षका साथ पहलकदमी लिनुभयो, उहाँको यो पहलकदमीलाई मैले सम्मान गर्छु र देखा परेका कमी कमजोरीको मामलामा उहाँले सुझाव दिनुभएको छ, त्यसका लागि मैले धन्यवाद ज्ञापन गर्छु। र यसमा मेरो थप भनाइ उहाँको जिज्ञासा, उहाँको सुझावमा के छ भनेदेखि अब अहिले हामी तीनवटा हाम्रा तहका सरकारहरू छन्। पहिलो अभ्यासमा भयौँ हामी, सङ्घीयताको अभ्यासमा। यति बेला सरकारले कृषि कर्मलाई नै अर्थात् कृषि क्षेत्रलाई नै प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ भन्ने मामलामा प्रष्ट छ। सँगसँगै यो अनुदानसँग सम्बन्धित रहेका विषयहरूमा विगतमा जे जे कमी कमजोरीहरू देखा परे त्यसलाई कुनै पनि हिसाबले अब छुट दिइने छैन, छुट दिनु हुँदैन। यसलाई कडाइका साथ यसको चाहिँ अनुगमन गर्ने, नियमन गर्ने र खास ठाउँमा राज्यको त्यो अनुदान पुग्यो कि पुगेन, त्यसबाट कृषक लाभान्वित हुने खालको स्थिति बन्यो कि बनेन, यसमा चाहिँ कडाइका साथ लाग्नु पर्दछ।
अनुगमन गर्ने,
म आफ्नो ठाउँबाट यसमा सरकारलाई पनि यसका निम्ति सुझाव दिएको छु, यसका निम्ति पहलकदमी लिनका निम्ति मैले पनि ध्यानाकर्षण गराएको छु। त्यो समितिका तर्फबाट पनि त्यो ध्यानाकर्षण गराइएको छ। अहिले अब प्रदेश सरकार छ, सङ्घीय सरकार र स्थानीय तहको सरकार भयो, यसका आफ्ना आफ्ना सीमा छन्। चन्द्रजीले खास गरी कुखुरा पालनमा उहाँले चाहिँ पहल कदमी लिनुभयो। त्यहाँ अब यहाँले चाहिँ सम्बन्धित वडाको पनि वडा कार्यालयमा सम्पर्क गर्ने, त्यसपछि आफ्नो नगरपालिका, उहाँ तिलोत्तमा नगरपालिकामा हुनुहुन्छ जस्तो मलाई लाग्यो। तिलोत्तमा नगरपालिकाका 9वटा वडा त मेरो निर्वाचन क्षेत्रमा नै छन्। त्यसैले गर्दाखेरि म 1-2 दिन पछाडि आइपुग्छु त्यता, त्यतिन्जेल हामी भेटौँला पनि।
भेट्न सक्ने कुरा अवश्य पनि
तिलोत्तमा नगरपालिकामा यसका पशुपालन चाहिँ तपाईँको पशुसँग सम्बन्धित रहेका प्राविधिकहरू पनि हुनुहुन्छ, यता कृषि बालीसँग सम्बन्धित रहेका प्राविधिकहरू पनि हुनुहुन्छ। उहाँहरूसँग यहाँले सम्पर्क राख्नुहोस् र तपाईँले कृषि काममा लागे बापत तपाईँले गल्ती गर्नुभएको छैन, तपाईँलाई निरुत्साहित हुने स्थिति बन्न दिइँदैन।
छैन।
देखा परेका कमी कमजोरीलाई हटाएर सच्याएर अगाडि बढिन्छ।
यो बिचमा हामी समक्ष कोही आइसक्नु भएको छ। हजुर नमस्ते।
ए हजुर,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भक्तपुरबाट भोजराज नेपाली, खरिपाटीबाट।
भोजराजजी पनि हाम्रो नजिकको हुनुहुन्छ, उहाँले धेरै पटक हामीलाई सुझाव सल्लाह दिँदै गर्दा आज हामी समक्ष अनुदानको बारेमा कुराकानी गर्नको लागि माननीय छबि लाल विश्वकर्मा हुँदै गर्दा के भन्न चाहनुहुन्छ भोजराजजी?
होइन, यस्तै हो सर। अब नमस्कार हजुर।
नमस्कार नमस्कार भोजराजजी।
मेरो घर त पाँचखाल हो, जन्मेको ठाउँ त।
हजुर
अब हामी त त्यहाँ अब सुकुम्बासी जस्तै अब जग्गा जमिन नभएकै मान्छे हो।
हजुर
अब थोरै अब 2 रोपनी 1 रोपनी भएको मान्छेले अब त्यो हाम्रो अलिकति भित्र पर्छ, अब खेती गर्ने योग्य थिएन।
हजुर,
र भक्तपुरमा भाडामा लिएर 10 वर्षको लागि भाडामा लिएर 3 वर्षसम्म, अहिले 3 वर्ष भयो र लिएर मैले काम गरेको अब 4 वर्ष लाग्न आएको छ।
अच्छा, हजुर हजुर
अहिलेसम्म मैले वस्तु र मैले दर्ता गरिकन गरेको छु। नगरपालिकामा धेरै धाएँ मैले, खेल ज्ञान केन्द्रसम्म मैले पुगेँ।
हजुर,
वडामा त अब सिफारिस पनि दियो एउटा खानेपानीको लागि, अनुदानको मात्रै भन्न खोजेँ होइन, मैले एउटा ट्र्याक्टरसम्म पाएको छैन। मैले खेती नगर्ने मान्छेले घरमा थन्क्याएर ट्र्याक्टर राख्ने र हामी जस्तो काम गरेर राज्यलाई कर तिरेर त्यहाँ दर्ता गरेको छ, थाहा छ त्यो मान्छेले कृषि काम गरेको छैन, अनुसन्धान गरेर बरु पठाउने, कस्तो त्यहाँ खाना योग्य छ कि छैन, म अर्ग्यानिक गर्छु भनेर लागेको छु, तर अलिक असफल भइला जस्तो लाग्यो।
अच्छा, हजुर,
अब ब्याङ्कबाट ऋण झिकेर काम गरेको हो, ब्याङ्क तिर्न पनि नसकिने रहेछ यो अर्ग्यानिकमा।
हो हो,
अब कालीमाटी बजारमा लगेर पठायो भने अब यो त अर्ग्यानिक भनेर त्यो केहरू यहाँ बिक्दैन।
हजुर
अब त्यो मतलबै हुँदो रहेछ, हामीलाई धेरै हेला आउँदो रहेछ। त्यो अर्को लगेको भन्दा विषादी हाल्यो भन्दा हामीहरूको भाउ सस्तो।
हजुर
अनि अब यस्तो राज्यबाट पनि केही नपाउने नै छ। हामीले अब कहाँ गएर भन्ने, ब्याङ्कमा त हामीले ब्याज बुझाइरहेको छ, अब ब्याङ्कमा पनि थाहा हुन्छ, कर तिरिरहेको छ, करमा पनि थाहा हुन्छ।
हजुर,
र अब कस्तो हामीले निकाल्ने यहाँ सामान, अब किसानीहरूले, मैले मात्रै भनौँ न, सारा संसार गर्ने किसानीहरूले कस्तो सामान उत्पादन गर्ने, कस्तो निकाल्ने र यस्तो दर्ता गरेर गरेको अब भोलि हामीले फ्याट्ट भनेर हामीले अलिकति हामी पनि अब वैज्ञानिकसित बुढाथोकी बुढाथोकीसित सम्पर्क गरेर मैले काम गरिरहेको छु।
हजुर, हो,
उहाँ नै आउनुहुन्छ हेर्नुलाई।
हजुर हजुर।
भोजराज सर, तपाईँले भन्न खोजेको कुरा हामीले बुझ्यौँ, धन्यवाद दिन चाहन्छु यति बेला। के भन्न चाहनुहुन्छ?
भोजराजजीले जे आफ्नो कथा व्यथा बताउनु भएको छ यसका निम्ति उहाँलाई धन्यवाद दिन्छु। विशेष गरी उहाँले तरकारी खेती गर्नुभएको जस्तो लाग्यो उहाँको प्रस्तुतिले। तरकारी खेतीमा लाग्नु भएको छ उहाँले, केही जग्गा भाडामा लिएर उहाँले चाहिँ यो खेतीमा लाग्नु भएको छ। उहाँले राज्यका तर्फबाट जसले यो कामको क्षेत्रमा छौँ हामीले अनुदान पाइएन, प्रोत्साहित भइएन, त्यो कामको क्षेत्रमा नभएकाहरूले अरू पहुँचका हिसाबले चाहिँ अनुदान पाए भन्ने उहाँको यो भनाइ बुझिन्छ। अब पहिलो कुरा त भोजराजजीले चाहिँ जग्गा भाडामा लिएर अब अर्ग्यानिक ढङ्गले अब तरकारी खेती गर्ने यो पहल प्रयत्न गर्नुभयो, यो ज्यादै सम्मानजनक विषय छ। मैले उहाँलाई सम्मान प्रकट गर्दछु। कठिनाइ केही छन्, उहाँले आफैले बताउनु भएको छ। म तपाईँको यो लोकप्रिय कार्यक्रमको माध्यमबाट पनि सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। कृषि ज्ञान केन्द्रका साथीहरू, प्राविधिक साथीहरू, तपाईँहरूले भोजराजजी जस्ता कृषकहरूलाई प्रोत्साहित गर्नका निम्ति तपाईँहरू पुग्नुपर्छ, तपाईँहरूले उहाँका पीडाहरू सुन्नुपर्छ र कहीँ कतै गलत ढङ्गले अनुदान पुगेको छ भनेदेखि त्यसलाई करेक्सन गर्नुपर्छ। कसैले पनि तपाईँ हामीले छुट पाउँदैनौँ। जुन प्रयोजनका निम्ति अनुदान प्राप्त भएको त्यो त्यही ठाउँमा उपयोग हुनुपर्दछ। भोजराजी जस्ता किसानहरूलाई प्रोत्साहित गर्ने हिसाबले हाम्रो स्थानीय तहको कृषि क्षेत्रमा काम गर्ने साथीहरू, जनप्रतिनिधिहरू, प्रदेशका साथीहरू र ज्ञान केन्द्रका साथीहरू तपाईँहरू त्यसमा लाग्नुहोस्। किनभनेदेखि भोलिको भविष्य किसानहरूको नै हो। कृषि कर्ममा लाग्नेहरूलाई सम्मान नगरिकन, प्रोत्साहित नगरिकन हुँदैन। भोजराजी धैर्यताका साथ अगाडि बढ्नुहोस्। असजिला छन्, यसलाई छिचोल्ने नै हो। अर्ग्यानिक तरकारी खेतीमा लाग्नु भएको रहेछ हो।
जुन नेपाल सरकारले पनि कदम चालिरहेको छ एकदम।
यसमा मेरो सुझाव छ, अरू पनि केही विकल्पहरू हेर्नुहोला। कालीमाटी तरकारी चाहिँ थोक बजारमा ल्याउने लैजाने कुरा त्यहाँ पनि अलिकता उपेक्षा भएको, ध्यान नदिएको कुरा गर्नुभएको छ। अहिले काठमाडौँमा मेरो विचारमा भक्तपुरका पनि कतिपय ठाउँहरूमा अर्ग्यानिक तरकारीहरूका छुट्टै स्टलहरू, बजारहरू पनि छन्। त्यसैले आवश्यक परे तिनीहरूलाई नै परीक्षण गर्लान् अर्ग्यानिक हो कि होइन भनेर। त्यस्तो हुँदाखेरि ती ठाउँमा तपाईँले आफ्नो अर्ग्यानिक उत्पादनलाई पुर्याउँदाखेरि बेसी बेसी लाभ हुन्छ भन्ने मेरो सुझाव छ।
र भोजराजीलाई मैले यहीबाट भन्न चाहेँ, तपाईँले प्रोग्राम सिधै पछाडि हाम्रो फेरि पुनः कन्ट्याक्ट गरेर नम्बर छोड्नुभयो भने तपाईँलाई हामी पुनः फेरि गाइड गर्न सक्छौँ। यो बिचमा हामी समक्ष कोही आइसक्नु भएको छ। हजुर नमस्ते।
हजुर नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म प्युठानदेखि निम्बार घरती सर।
निल बहादुर भन्नुभयो।
प्युठानदेखि निम्बार घरती सर।
ओके घरती मगरजी, के भन्न खोज्दै हुनुहुन्छ अनुदानसँग सम्बन्धित रहेर? हामी समक्ष माननीय छबि लाल विश्वकर्मा हुनुहुन्छ।
हजुर, उहाँसँग मेरो एउटा प्रश्न।
हामी समक्ष बिदा भइसक्नु भएको छ। पक्कै पनि छबि लाल विश्वकर्मा सर, तपाईँले अघि पनि कुरा जोड्नु भएको छ कि सरकारले साँच्चीकै अब देश आत्मनिर्भरको बाटोतर्फ अगाडि बढ्नुपर्छ भन्ने अगाडि बढ्ने क्रममा कृषि पेसालाई साँच्चीकै प्राथमिकतामा राखेको छ होइन, र विभिन्न तरिकाले विभिन्न ठाउँमा विभिन्न तरिकाले विनियोजन गरिएको छ लगानी पनि, तर सही ठाउँमा पुग्यो या पुगेन भन्ने कुराको यो यसको अनुगमन गरिँदैन कि खास के हो यो?
यसमा मैले थोरै एउटा प्रसङ्ग जोड्नु पर्ने भयो। प्राथमिकतामा राखेको छ त मैले भनेको छु, तर जति प्राथमिकतामा राख्नुपर्ने हो, रिसोर्सका हिसाबले जति यतापट्टि विनियोजित हुनुपर्ने त्यो चाहिँ भा छैन।
त्यति पुगेको छैन।
फेरि त्यो चाहिँ मेरो दाबी छैन। क्रमशः क्रमशः यसले चाहिँ स्थान लिँदैछ। जति हुनुपर्ने हो त्यो भएको अवस्था होइन, तर आउने समयमा अझै यसलाई बढावा दिनुपर्छ भन्ने मेरो भनाइ छ। र अघि तपाईँले अच्छा,
यो बिचमा कोही आइसक्नु भएको छ, हामी पुनः जोडौँला। हजुर नमस्ते। हेलो
हेलो, नमस्ते।
हजुर नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सुनसरीबाट बोल्दैछु। हजुर
हजुरको शुभ नाम?
हजुर, मेरो नाम प्रमोद खड्का।
शुभ नाम? प्रमोदजी, हामी समक्ष माननीय छबि लाल विश्वकर्मा हुनुहुन्छ। अनुदानसँग सम्बन्धित रहेर तपाईँ के भन्न खोज्नुहुन्छ, सिधा कुराकानीमा जोड्न सक्नुहुन्छ।
म अनुदान सम्बन्धी नै कुरो बोलिरहेको छु। हजुर, यहाँ एउटा मन्त्रीजीसँग पनि एउटा कुरो सोधौँ भनेर होइन, एकदम प्रत्यक्ष म कुरा म कृषक नै हुँ होइन।
हजुर हजुर
हजुर, अनुदान भन्ने साना किसान भन्ने कुरो कस्तो हुन्छ, कस्तोलाई साना किसान भनिन्छ?
हजुर
अब 1-1.5 बिघा भएका मान्छेलाई साना किसान भनिन्छ कि 10-15 बिघा भएको मान्छेलाई साना किसान भनिन्छ? अनुदान दिँदाखेरि चाहिँ अब साना किसानलाई कसरी कुन क्याटेगोरीमा राखिन्छ र 10 बिघा भएका भन्दा माथिका मान्छेलाई कसरी राखिन्छ? अब यो साना किसान चाहिँ भनिन्छ हजुर, हाम्रो उसमा चाहिँ साना किसान भनिन्छ। अब हामीले पाउनुपर्ने साना किसानको पहुँचमा चाहिँ अब साना किसान त 1 बिघा जग्गा छ तर के पाउँछ सेवा सुविधा भन्ने खालको हुन्छ। अब पोखरी खन्नु तैँले 5 कठाको पोखरी खन्छ के त पाउँछ सेवा सुविधा भन्छन्। अब 10-15 बिघा हामी त जग्गा छैन, अब कसरी यो कुन किसिमको हामी साना किसान भयौँ? अब सरकारको नीति साना किसान भन्छन्, हामी 1-1.5 बिघा जग्गा हुने मान्छे कसरी साना किसान भयौँ? हजुर, यो म मन्त्रीज्यूसँग यो प्रत्यक्ष
हस् प्रमोदजी, धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँले जोड्नु खोज्नु भएको थियो साना किसानका समस्याहरू।
हजुर, सुनसरीबाट प्रमोदजीले जे जिज्ञासा राख्नु भएको छ त्यो जिज्ञासाका लागि तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। विशेषतः अहिले सरकारका तर्फबाट ठ्याक्कै यो विषयमा यस्तो यस्तो प्रोग्राम छ भनेर भन्न सक्ने अवस्थामा म छैन। त्यसका निम्ति यहाँले सम्बन्धित कृषि कार्यालयहरूसँग सम्पर्क गर्नुपर्दछ। प्रदेशले पनि बेला बेलामा प्रस्तावहरू आह्वान गर्ने गरेको छ। प्रधानमन्त्री कृषि परियोजनादेखि लिएर अरूले पनि यसका निम्ति चाहिँ प्रस्ताव आह्वान गर्ने आदि आदि गर्ने गरेका छन्। स्थानीय तहबाट पनि यस खालको स्थिति छ, त्यतातिर ध्यान केन्द्रित गर्नुहोला। तर तपाईँको भनाइसँग म सहमत छु र यसमा थप मेरो चाहिँ जोड के छ भनेदेखि अहिले अनुदान भन्ने बित्तिकै हाम्रो कृषि क्षेत्रमा काम गर्ने ठुला ठुला कृषि उद्यमीहरू, उद्योगीहरू, उहाँहरूको हकमा अनुदानै चाहिने मलाई लाग्दैन, देख्दिनँ मैले। सरकारका तर्फबाट ठुला कृषि उद्यमीहरूलाई उहाँहरूलाई ब्याङ्कबाट सहुलियत लोन, मतलब ब्याजमा अलिकता चाहिँ सुविधा दिने आदि आदि कुराहरू गर्दाखेरि पुग्दो रहेछ, पर्याप्त हुँदो रहेछ।
हो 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 हो।
अब त्यसपछि आएर मध्यम स्तरको किसानका लागि पनि अब हामीले उत्पादनको आधारमा अनुदान दिने त्यो नीतिमा प्रवेश नगरी हुन्छ भन्ने मलाई लाग्दैन। कसले कति उत्पादन गर्नुभयो, उत्पादनको आधारमा किसानलाई अनुदान दिने, त्यो भन्ने बित्तिकै दाहिने बायाँ हुने कुरै भएन।
त्यसको आधारमा
त्यसमा अरू कसैले बिचौलियाले फाइदा उठायो कि उठायो कि भन्नु परेन। जसले जति उत्पादन गर्यो त्यही अनुपातमा उसले अनुदान पायो, यो खालको नीतिमा जानुपर्छ। जहाँसम्म साना साह्रै चाहिँ भूमिहीन भएका किसानहरू जोसँग चाहिँ आधारै केही छैन, त्यस्ता किसानहरूको हकमा बल्ल चाहिँ अनुदानको भन्दाखेरि यो अनुदान मात्रै नभएर अरू धेरै खालको संरक्षणको नीति विधि अवलम्बन गर्नुपर्ने आवश्यकता देखिन्छ।
त्यसको लागि पहल तपाईँहरू गर्दै अगाडि बढ्नुहुन्छ,
हो, यसमा सरकारले यसरी पहलकदमी लिनुपर्दछ भन्छु म चाहिँ। म समितिको सदस्य भएको हुनाले र पहिले एउटा समयमा कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारीमा थिएँ, त्यो अनुभवको हिसाबले पनि मेरो भनाइ के छ भनेदेखि सरकारले पनि अनुदानका निम्ति एउटा निश्चित मापदण्ड, निश्चित आधार, अर्थात् त्यहाँभित्र तलबितल नहोस् भन्नका निम्ति त्यो ढङ्गले अगाडि बढ्नुपर्दछ र कृषि क्षेत्रमा लाग्ने साथीहरूले पनि सचेतन हिसाबले अगाडि बढ्नुपर्दछ।
तय गर्नुपर्ने देखिन्छ। हो हो। हामी कार्यक्रम हेलो किसान विशेषको यो अङ्कमा अगाडि बढिरहेका छौँ र आजको यो बसाइको अन्तिम कलाको रूपमा कोही आइसक्नु भएको छ। हजुर नमस्ते।
हजुर नमस्ते,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म हेटौँडाबाट हरि बोल्दैछु।
हरि जी, हामी समक्ष आज अनुदानसँग सम्बन्धित कुराकानी गर्नको लागि माननीय छबि लाल विश्वाकर्मा हुनुहुन्छ। के कुरा गर्न चाहनुहुन्छ कृपया छोटकरीमा राख्न सक्नुहुन्छ।
म अहिले व्यावसायिक रूपमा कुखुरा पालन गर्दैछु होइन।
के पालन भन्नुभयो?
अनि
कुखुरा पालन भन्नु भएन?
हजुर हजुर,
ए,
हजुर हजुर, कृपया जोड्न सक्नुहुन्छ।
अब यो कुखुरा पालनमा के अब यो तपाईँहरूको अनुदान कम आउने हो कि अरू अरू क्षेत्रमा भन्दा, या अब हामीले थाहा नपाएको हौँ कि? अब हामीलाई यो ब्याङ्कले त लोनको लागि त कुखुरा पालक किसानलाई पत्याउँदैन। अब त्यही किसिमले अब अनुदानमा यसमा अब कुखुरा पालकहरूलाई चाहिँ अनुदानमा अलिकति छुटाएको हो कि यो के हो भन्नु त?
ए हस्, धन्यवाद दिन चाहन्छौँ।
प्रश्नको लागि, जिज्ञासाका लागि यहाँलाई धन्यवाद छ। विशेष गरी कुखुरा पालकहरू, कुखुरा पालक किसानहरूको हकमा के कस्तो छ भन्ने कुरा उहाँले उठाउनु भएको छ। वास्तवमा कुखुरा पालक हाम्रा किसानहरू, हाम्रा व्यवसायीहरूले धेरै ठुलो योगदान गर्नुभएको छ र अहिले अब झन्डै झन्डै हामी कुखुराको मासुमा आत्मनिर्भर जस्तै बनेका छौँ। यो धेरै महत्त्वको विषय हो, धेरै ठुलो कुरा हो। समस्त हाम्रा कुखुरा पालक व्यवसायीहरू, किसानहरू सम्मानको पात्र हुनुहुन्छ, त्यसमध्येको उहाँ पनि एकजना हो। अब अहिले मैले यसरी सरकारका तर्फबाट यो नीति छ भनेर भन्न सक्ने ठाउँमा अहिले म छैन, तर म यो मामलामा सम्बन्धित मन्त्रालयका माननीय मन्त्री, कर्मचारी, उच्चपदस्थ कर्मचारी साथीहरूलाई यसका निम्ति मैले उहाँहरूको ध्यानाकर्षण गराउन मैले सक्दछु, यो मैले भन्ने छु। र मेरो विचारमा कुखुरा पालक किसानहरू, व्यवसायी साथीहरूको हकमा पनि दाना उद्योग त्यत्तिकै अपरिहार्य हुने भयो, कतिपय आयात गर्नुपर्ने र मटेरियलहरू होलान्, त्यसको सुविधासँग जोडिएका विषयहरू होलान्, कतिपय यसका निम्ति मसिनरी चिजका विषयहरू होलान्, कतिपय बजारसँग जोडिएका विषयहरू होलान्। यसका निम्ति सरकारका तर्फबाट यसलाई चाहिँ तपाईँको प्रेरित गर्ने, प्रोत्साहित गर्ने हिसाबको नीति अवश्य पनि छ र साथीहरूले त्यसको जानकारी लिएर लाभान्वित हुनुपर्दछ भन्ने मलाई लाग्दछ।
हुन सक्नुहुन्छ भन्ने कुरा। छबि लाल सर, एउटा सोध्न मन लाग्यो योसँग सम्बन्धित नै।
हजुर।
यति बेला यो कुखुरा पालकहरू होइन अलि आन्दोलित भइरहनु भएको छ कि हामीले जसरी हेरचाह गर्छौँ होइन, यति संरक्षण गरेर बेच्न लाग्छौँ, सस्तोमा बिक्री हुन्छ, तर जो बिचौला छ अथवा बिचमा रहेका व्यवसायहरू छन् उनीहरूले महँगोमा बेचिरहेका छन्, तर हामी घाटामा परिरहेका छौँ, यो कहिलेसम्म हुन सक्ला भनेर यो तत्काल चलिरहेको एउटा आन्दोलनको रूप पनि हो। यसलाई त हामीले हेर्नै पर्ने हुने जस्तो लाग्छ।
बिल्कुलै बिल्कुलै हेर्नुपर्ने हो र हेर्नु पर्दछ भन्छु म। हेर्नुपर्ने मात्रै होइन, हेर्नु पर्दछ। यसमा जो उत्पादक हो, उत्पादकको उत्पादकत्वले सोझै बजारमा पुग्ने, बिचौलियाहरूलाई लाभ पुग्ने र उत्पादक चाहिँ तपाईँको नोक्सानमा पर्ने, यो खालको परिस्थिति बिल्कुलै बन्न हुँदैन, बन्न दिनु हुँदैन। यसका निम्ति अब राज्यको नियामक निकायले यसमा कडी कडाउ गर्नुपर्दछ। मैले अघि पनि चर्चा गरेँ नि, जसरी कुखुराको मासुमा आत्मनिर्भर बन्ने अवस्था भयो नि, यो यत्तिकै भए त होइन नि, यत्तिकै भए होइन।
हो, कृषक पालकहरू।
त्यसो भए हुनाले अब यसलाई यथावत राख्ने मात्रै होइन कि यसलाई अझै बढावा दिएर कुखुराको मासुलाई हामीले चाहिँ निर्यात किन गर्न नसक्ने? यसका निम्ति फ्रिजिङदेखि लिएर प्रशोधनदेखि लिएर प्याकिङदेखि लिएर आवश्यक चाहिँ तपाईँको क्वारेन्टाइनका विधिहरू, प्रक्रियाहरू, यो स्ट्यान्डर्डहरू मेन्टेन गरेर हामीले बाहिर पनि त पठाउन सक्ने भयौँ। त्यसै आत्मनिर्भरताको कुरा मात्रै होइन, हामीले त निर्यात गर्न सक्ने पोजिसनमा अब छौँ। त्यसो भए हुनाले सरकारका तर्फबाट यसको संरक्षण गर्ने, ठिक ढङ्गले यसको नियमन गरेर उत्पादकलाई अप्ठ्यारोमा पर्ने खालको स्थिति हुन नदिने, बजारको सुनिश्चितता गर्ने र हुन सक्ने जोखिमका निम्ति तपाईँको बिमादेखि लिएर अरू विधिमा गएर त्यसपछि चाहिँ यसलाई सुरक्षा पनि दिने, यो काम गर्नै पर्छ।
अवश्य पनि हामी आजको यो विषयमा अनुदानसँग सम्बन्धित रहेर केही कुरा तलमाथि अरू पनि कुराकानी गरेर समग्रमा कृषककै मुद्दाहरू उठान गर्ने प्रयास गरौँ र जति कलहरू प्राप्त भए सबैको जिज्ञासा समेट्ने गरी हामी अगाडि बढ्यौँ।
हजुर हजुर,
यो समयको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु छबिलाल सर।
हस्, धेरै धेरै धन्यवाद छ। केही साथीहरूको कल हामीले सोझै रेस्पोन्स गर्न पाएनौँ यो प्रविधिको हिसाबले, त्यसप्रति म आफै पनि दुखी छु। आउने समयमा फेरि उहाँहरूको कल सम्बोधन गरेर अगाडि बढ्ने खालको स्थिति अवश्य पनि बन्नेछ। समस्त हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरू, यो कर्ममा लागेका सबैलाई धेरै धेरै मैले सम्मान प्रकट गर्दछु। आउने समयमा हामीले अझै व्यवस्थित भएर कृषि कर्ममा हामीले लाग्नै पर्दछ। म जुन निर्वाचन क्षेत्रबाट अहिले प्रतिनिधित्व गर्दछु, अधिकांश सबै किसानहरू हुनुहुन्छ। विभिन्न हिसाबले कृषि कर्ममा लाग्नु भएको जनताको बीचमा नै भएको हुनाले र यसका निम्ति आफ्नो तर्फबाट भरपुर पहल कदमी लिने, कृषि कर्मलाई सम्मानजनक बनाएर हामीले देशको सेवा गर्ने, जनताको सेवा गर्ने त्यो परिस्थिति निर्माण गर्नुपर्दछ। यसका निम्ति हामी सबैले एकताबद्ध भएर सकारात्मक सोच र भावका साथ अगाडि बढौँ भन्ने मेरो आग्रह छ।
लाग्नै पर्छ।
तपाईँलाई र टेलिभिजन परिवारलाई, दर्शकहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। नमस्कार।
अवश्य पनि आदरणीय दर्शकवृन्द, जसरी हामीले तपाईँका मुद्दाहरूलाई उठान गर्ने प्रयास गर्दै आइरहेका छौँ, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, साँच्चीकै हामी सबै मिल्ने हो, सकारात्मक भाव राख्ने हो भने यो प्रकृतिको सुन्दर एउटा देशमा छौँ, यसलाई साँच्चीकै हामी स्वर्ग बनाउन सक्छौँ। त्यसको लागि सकारात्मक भाव राख्नु पर्यो र हामी आत्मनिर्भरताको बाटोतर्फ अगाडि बढ्नको लागि केही गर्नुपर्छ भन्ने आँट हुनैपर्छ। त्यसको लागि सरकारले कहाँ कहाँ के के दिएको छ त्यसको जानकारी प्राप्त गर्नै पर्छ र कहीँ कतै आफूले काम गर्दै गर्दा त्यो पाउन सकिएको छैन भने किन पाइएन भनेर प्रश्न पनि उठाउन सक्ने खालको बन्ने हो भने सायद साँच्चै हामी समृद्धिको बाटोतर्फ अगाडि बढ्दै सुखी नेपाली हुन सक्छौँ। र हामी अझै पनि भनिरहेका छौँ, अब कृषि प्रधान देशका नागरिक मात्र नभएर कृषक प्रधान देशका नागरिक बन्ने दिन छिटै आओस्। त्यसको लागि तपाईँहरूको साथ भयो भने, हाम्रो साथ रह्यो भने र सरकारवालाहरूले पनि सुनिदियो भने यो सपना पुरा हुनेछ। यो सन्देश सँगसँगै तपाईँ सम्पूर्ण दर्शकवृन्दको शुभ पलको कामना गर्दै कार्यक्रम हेलो किसान विशेष, जुन प्रत्येक बुधबार आउने कार्यक्रम हो, यो बसाइबाट म भेषराज पाण्डे पनि बिदा हुँदै भन्न चाहन्छु। हेर्दै गर्नुहोस् कृषि टेलिभिजन।